यो मुलुक छोडेर जानेहरू धेरै भए तापनि मुलुकमै केही गर्छु भनेर फर्केर आउनेहरू पनि कम छैनन्। आफूले कमाएको ज्ञान, सिप र पैसा आफ्नो मुलुकमा लगाउन भनी जोशका साथ स्वदेश फर्किनेहरूको संख्या दिनानुदिन बढ्दो छ। तर यसरी आएकाहरूलाई यति हैरान पारिन्छ कि अधिकांश मानिसहरू वाक्क दिक्क भएर फेरि विदेश फर्कन बाध्य हुन्छन्, बाध्य पारिन्छन्। यहाँको सिस्टम ढिलासुस्ती, सिन्डिकेट र घुसखोरीले मानिसलाई यति हैरान पार्छ कि केही गरौँ भन्ने जोश केही समयमै मर्छ। तिनै मध्येका एक युवा हुन् मोहन श्रेष्ठ। श्रेष्ठले विदेशमा जस्तै सुविधा सम्पन्न सार्वजनिक बस सेवा सञ्चालन गर्ने उद्देश्यले मयुर यातायात नामको कम्पनी खोले। तर अहिले काठमाडौँदेखि बनेपासम्मलाई वाइफाई युक्त सुविधा सम्पन्न मयुर यातायातलाई सञ्चालन गर्न दिइएको विरोधमा यसअघि एक छत्र राज गर्दै आएको अरनिको यातायात लगायत 13वटा यातायात समितिहरूले आन्दोलनको घोषणा गरेका छन्। मयुरले वाइफाई सहितको 24वटा बस चैत्र 1 गतेदेखि सो रुटमा चलाउन थालेको छ। मयुर यातायातले 10 वर्ष मुनिका बालबालिका तथा 65 वर्ष माथिका वृद्ध वृद्धालाई निशुल्क सेवा दिएपछि यात्रुहरूले पनि मन पराएका छन्। तर यातायातमा सिन्डिकेट गर्नेहरू भने यसको विरोध गरिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
ओखलढुङ्गाका मोहन बहादुर श्रेष्ठ 2 वर्ष अघिसम्म कतार स्थित अल खारिज कम्पनीमा म्यानेजरका रूपमा कार्यरत रहेका थिए। त्यसभन्दा पहिले पनि उनले साउदीमा समेत सार्वजनिक यातायातका क्षेत्रमा काम गरेका थिए। कतारको अल खारिज कम्पनीमा उनले काम सुरु गर्दा 50वटा मात्रै गाडी थिए। श्रेष्ठकै व्यवस्थापनमा 3 वर्षको अवधिमा उक्त कम्पनीले गाडीको संख्या 300 पुर्यायो। यो देखेर उनलाई नेपालमै फर्केर केही गर्ने सोच आयो र उनी स्वदेश फर्किए। सार्वजनिक यातायातका विषयमा करिब 1 वर्षको अध्ययनपछि यस क्षेत्रमा चरम विकृति र समस्या देखे। यही समस्याको समाधानमा सर्वसाधारणको सेवासँगै व्यवसाय गर्ने सोच बनाए र 24 जना साथीहरूसहित मयुर यातायात कम्पनी सुरु गरे।
2 वर्ष मैले अध्ययन अनुसन्धान गरेँ, कहाँ लगानी गर्ने, अब सामाजिक कार्य गर्नु पनि त्यही अब भनौँ न जुनसुकै क्षेत्रमा पनि भएन। अनि आइडिया लगाए तपाईँको गाडी लाइनमा गरौँ, गाडी लाइनमा लगानी गरौँ र आफूले सञ्चालन गरेर जनतालाई सेवा दिउँ।
फागुनको पहिलो साताबाट मयुर यातायात कम्पनीबाट सुविधा सम्पन्न अपाङ्गता भएका वृद्धवृद्धा बच्चा सहितका आमाहरूको लागि व्यवस्थित सिट, टिभी, वाइफाई सहितको सुविधायुक्त गाडी चक्रपथमा कुद्न थाले।
कृपया बस पूर्ण रूपमा नरोकिएसम्म झर्ने तथा उक्लिने नगर्नुहोला।
सर्वसाधारण यात्रु गुणस्तरीय सेवा पाएकोमा मक्ख थिए।
तपाईँको अरूमा भाडा दर बढी छ, यसको भाडा दर सस्तो छ। अनि आमा बच्चाको लागि एउटा सिट प्याकेजमा राखिदिएको छ। अनि महिला सिट त अरूमा पनि छ, यसमा पनि छ, ज्येष्ठ नागरिक यसमा पनि छ, अरूमा पनि छ। अनि अर्को भनेको यसमा कम्फर्टेबल सिट छ।
अब हामी जस्तो अपाङ्ग उभिया उभि न उभिन सकिन्छ न समाउने ठाउँ हुन्छ। यो त्यो पनि अप्ठ्यारै हुन्छ। कति गाडीमा चढाउन मान्दैन, यसो लौरो टेकेदेखि गाह्रो पनि मान्ने हुन्छ।
चढाउँदै चढाउँदैन। यो त हामीलाई त खुसी लागेको छ।
यहाँ।
यो यस्तै चाहिँ सुविधा भएको चाहिँ यातायात अरू पनि हामीलाई हुनु पर्यो र यी असुविधाका यी थोत्रा गाडी चाहिँ हटाउनु पर्ने हुन्छ।
तर जब मयुर यातायातले सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर चैत 1 गतेबाट कोटेश्वर हुँदै बनेपासम्मको रुटमा गाडी सञ्चालन गर्न थाल्यो, त्यसपछि यातायात क्षेत्रमा राज गरिरहेका अन्य 13वटा यातायात कम्पनीले अवरोध खडा गर्न थाले।
कुनै एउटा जनतालाई सेवा दिँदा कसैले अवरोध गर्छ भनेदेखि जनताको अधिकारलाई चाहिँ अब तपाईँ कुण्ठित गर्छन् भने त्यसमा म चाहिँ अब मलाई चाहिँ मान्ने चाहिँ हुँदैन। 13वटा समिति मिलेर हामीलाई मयुर यातायातको रुट पर्मिट खारिज गर्नु, त्यो रुटमा सञ्चालन नगर्नु भनेर चाहिँ दबाब दिइरहेको छ। तर हामी त्यो दबाबलाई हामीले चिरेर अगाडि हामी बढ्छौँ र हामीलाई प्रशासनले सरकारले सहयोग गरिदिनु भएको छ।
24वटा गाडी मध्ये 5वटा गाडी त तोडफोड नै भए। अरनिको राजमार्गमा सिन्डिकेट नै चलाएका अरनिको यातायात सेवा समिति, काभ्रे बस व्यवसाय संघ, काभ्रे मिनिबस सेवा समिति, हेलम्बु यातायात सेवा समिति, हिमाल तराई यातायात सेवा समिति, बागमती टिप्पर व्यवसाय संघ, मध्य उपत्यका बस व्यवसाय संघ, भक्तपुर मिनिबस सेवा समिति, भक्तपुर ट्रक व्यवसाय संघ, मध्यपुर सद्भाव समिति, नयाँ बाटो ठिमी सद्भाव समिति, उत्तरी पूर्व यातायात संघ र माथिल्लो सगरमाथा यातायात व्यवसाय संघले त मयुर यातायात कम्पनीको इजाजत खारेज हुनुपर्ने भन्दै आन्दोलनको घोषणा नै गरेका छन्। जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभागदेखि गृह मन्त्रालयले समेत मयुर यातायात निर्वाध चल्न पाउने र अवरोध गर्नेलाई कारवाही हुने बताइरहेका छन्। तर अन्य यातायात समितिले 21 गतेबाट कोटेश्वर पूर्व चल्ने गाडी बन्द गर्ने धम्की दिइरहेका छन्। अचम्म त के भने यो आन्दोलनमा यातायात व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष योगेन्द्र कर्मचारी पनि संलग्न छन्। यो क्षेत्रमा यसअघि पनि साझा यातायातले ठूला बस सञ्चालन गर्दा यी बस व्यवसाय समितिहरूले विभिन्न अवरोध खडा गरेका थिए।
दर्शक महानुभावहरू, सुविधा सम्पन्न बसहरू सहरमा चलुन्, मानिसहरूले सेवा पाउन्, सुविधा पाउन् र जो भएका छन् तिनले पनि आफ्नो सुविधालाई बढाउँदै लैजाउन्, अपग्रेड गर्दै लगुन्, यही नै सर्वसाधारण मानिसको चाहना हो। तर दादागिरी देखाएर सिन्डिकेट कायम गरेर व्यवसाय गर्न खोजियो भने यो मुलुक, यो समाज कसरी अगाडि बढ्छ? हामीले यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्मचारीलाई, जो यस आन्दोलनमा, यसको विरोधमा, यो मयुर यातायातको विरोधमा पनि उभिनु भएको भन्ने जानकारी आएको थियो। तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन, उहाँसँग कुराकानी गर्न सकिरहेका छैनौँ र।